साथीहरू नमस्कार। यतिखेर म पूर्व पश्चिम राजमार्ग तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले अब एकछिनपछि यो यहाँ लेखिएको छ बोर्डमा, इलाका प्रहरी कार्यालय गोरुसिंह कपिलवस्तु सीमा समाप्त भनेको। अब हामी यहाँबाट अब अगाडि करिब 50-60 किलोमिटर अगाडि गइसकेपछि बुटवल पुगिन्छ। अहिले यो बेल नदी भन्ने यो भन्दो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो बेल नदी। अनि यसै गरी अहिले यहाँ हाइवेमा गाडीहरू थोरै कुदिरहेका छन्। म पनि सल्यानबाट काठमाडौँ जान भनेर हिँडेको। एक्चुअल्ली म यो पार्टीको अधिवेशनको कुराको सन्दर्भमा जिल्ला गएको थिएँ। अब एकैचोटि अधिवेशन सकिएपछि काठमाडौँ फर्किनु पर्ला भन्ने हिसाबले काम गरिरहेको। अलिअलि प्राविधिक समस्याहरू भए। मैले कसैलाई गाली गर्न चाहेको होइन, कसैलाई केही भन्न चाहेको होइन, तर मेरो भाग्य भनौँ अथवा जे भनौँ, साथीहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो खालको विश्लेषणहरू गर्नुहुन्छ। मैले यति मात्रै भनेको थिएँ कि नेपाली कङ्ग्रेस पार्टी एउटा विधि र विधानमा चल्ने पार्टी हो। यो सबैको साझा घर पनि हो। हामीले विधिसम्मत रहेर काम गऱ्यौँ भने सबैको लागि न्याय हुन्छ। तपाईँ आफै भन्नुहोस् न, जस्तो म एउटा अहिले सभापतिको पदमा छु अनि त्यो सभापति मैले आफै किनेर अथवा इन्भेस्ट गरेर ल्याएको चिज होइन साथीहरू। त्यो एउटा साथीभाइहरूले विश्वास गरेर तैँले अलिकति काम गर्नुपर्छ भनेर दिनुभएको जिम्मेवारी। यो 4 वर्षको बिचमा मैले पनि उकाली ओह्राली डाँडा पाखा यस्तै दुईवटा बाइक त सकाएँ मैले पनि। यो सामाजिक काम भनेपछि आफूलाई मनपर्ने अनि यो कुनै फाइदाको लागि होइन, कुनै के को लागि होइन। तर अहिले मैले जोड्न खोजेको विषय के भने, जस्तो विशेष गरी भाद्र 23 र 24 गते जेनजी युवा समूहहरूले, युवा त्यो उमेर समूहले जसरी आन्दोलन गरेर देशमा एउटा जुन खालको परिवर्तन भयो, जुन खालको तहस नहसै भयो किसिमको भनौँ न। हुन त ती युवाहरूको पनि सम्पत्ति थियो त्यो सिंहदरबार, त्यो न्यायालय, ती प्रशासनिक चिजहरू, ती सबै युवाहरूका सम्पत्ति थिए। यो त कस्तो लाग्छ मलाई भने एउटा बाबाले बनाइदिएको घरमा गएर सुटुक्क बस्नु र नयाँ जग बनाएर आफै त्यो घर निर्माण गर्नु भने जस्तै अब हाम्रा पिता पुर्खाहरूले बनाउनु भएको त्यो संरचना, त्यो इतिहास जसरी जल्यो, जसरी नष्ट भयो, भौतिक रूपमा धेरै कुरा क्षति पनि भयो। त्यो भइसकेपछि नेपाली कङ्ग्रेस जस्तो एउटा पार्टी जसले अब हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ, हामीले हाम्रा नीति कार्यक्रमहरूलाई बदल्नुपर्छ र नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई भरोसा, आम नागरिकले भरोसा गर्न लायक पार्टी बनाउनुपर्छ भनेर जसरी नेताहरूले आफ्नो एक खालको दृष्टिकोण भयो। यो विषय मलाई के लाग्छ भने, जस्तो यो आक्रोशको कुराहरू सजिलो हुन्छ, आगो बालिदिन सजिलो हुन्छ, अनि विद्रोह गर्न पनि सजिलो हुन्छ, तर यो सबैलाई मिलाउने कुरा एकदम गाह्रो कुरा हो। जस्तो तपाईँहरूलाई याद छ, तपाईँ हामीले सबैलाई याद छ, जतिखेर नेपालमा माओवादी एउटा आन्दोलन भयो, एउटा विद्रोह भयो, त्यतिखेर सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा कङ्ग्रेस भएकै कारणले धेरै साथीहरूको ज्यान गयो, धेरैको घरबारविहीन भयो, धेरैको तहस नहस भयो, जीवन लीला नै समाप्त भयो। तर एउटा यस्तो मोड आयो जहाँ नेपाली कङ्ग्रेस पार्टीले त्यो आफ्ना सबै साथीहरू मरेको लास माथि टेकेर पनि मुलुकलाई निकास दिनुपर्छ, अलिकति हामीले सोच्नुपर्छ, सम्झिनुपर्छ, किनभने कङ्ग्रेस भनेको एउटा अभिभावक पार्टी हो भनेर जसरी नेता गिरिजाप्रसाद कोइरालाज्यूले जसरी जे आह्वान गर्नुभयो अनि त्यस एउटा पिस प्रोसेसमा आयो। त्यसो तराईको आन्दोलन भन्नुहोस्, त्यसै गरी यी तहगत रूपमा धेरै आन्दोलनहरूका कुराहरू गरौँ होइन। त्यसै हुँदै आउँदा जेनजी आन्दोलन भइसकेपछि पनि अब विभिन्न पार्टीहरूले, विभिन्न मान्छेहरूले आफ्नो आफ्नो धारणाहरू त छन्, राख्नुभयो। जस्तो कसैले अब झगडाको अथवा त्यो विद्रोहको कुराहरू पनि गर्नुभयो साथीहरू। र नेपाली कङ्ग्रेस पार्टीले के भन्यो भने, विशेष गरी हाम्रा नेतृत्वले के भन्यो भनेदेखि हामीले अब हामी सचिनुपर्छ, सिक्नुपर्छ र देशलाई निकास दिनुपर्छ भनेर जसरी उहाँहरूले भन्नुभयो। विशेष गरी महामन्त्री गगन कुमार थापा लगायत नेताहरूले अब आफ्नो त्यो आक्रोशलाई, त्यो आफू जलेर आफ्ना संरचनाहरू जलेको त्यो पीडाहरूलाई खपेर पनि जसरी उहाँहरूले हामीले एउटा अभियान गऱ्यौँ। त्यो अभियानको एउटै मकसद थियो कि अब नेपाली कङ्ग्रेस पार्टी सचेतै गर्दाखेरि उसले आफ्नो नीति र नेतृत्व पनि बदल्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा भएअनुसार हामीले विशेष अधिवेशनको कुरा गऱ्यौँ साथीहरू। त्यो जुन तपाईँहरूलाई पनि जानकारी छ, त्यसको एउटा अभियन्ताको रूपमा काम गर्न पाउँदा आफूलाई एउटा भाग्यमानी महसुस गरेको हुँ मैले पनि। त्यसै सन्दर्भमा पछि अब यो त्यही हो, अब पार्टीभित्र पनि अब विभिन्न खालका मान्छेहरू, विभिन्न खालका सोचहरू, यो स्वाभाविक कुरा हो। तर अन्ततोगत्वा नेपाली कङ्ग्रेस पार्टीले एउटा कार्यतालिका प्रस्तुत गर्यो जुन विशेष होइन नियमित अधिवेशन गर्नुपर्छ भन्ने। यसका बारेमा पनि आफ्ना धारणाहरू होलान् मान्छेहरूका। तर त्यसै क्रममा म सल्यान गएको। अब यो अहिले यो अधिवेशनको सन्दर्भमा जुन साथीहरूले, जुन नेताहरूले आफूसँग भएको पावर, आफूसँग भएको अधिकारलाई मिसयुज गर्ने कामहरू एकदम भयो। किनभने यो छोटो समयमा वास्तवमा अब हामी सबैको लागि क्रियाशील सदस्यता एउटा महत्त्वपूर्ण कुरा हो। अब त्यसलाई व्यवस्थापन नगरिकन फेरि अधिवेशन सम्भव हुने कुरो भएन। तर त्यो छोटो समयमा साथीहरूले जसरी जसरी पनि आफू नेता हुने, मैले धेरै साथीहरूलाई सोधेँ, तपाईँ नेता हुनुहुन्छ, ठिक छ नेता हुनुहोस्, तर नेता भएपछि गर्नुहुन्छ के भन्दा धेरै मानिसको जवाब छैन। तर मलाई लाग्छ यो राजनीतिक रङ होइन साथीहरू। किन भन्नुहुन्छ भने नेता भनेको एउटा अभिभावक हो। जसरी एउटा परिवारमा बुवा आमाले एउटा अभिभावकत्व गर्नुहुन्छ, दुःख सुखमा साथ दिनुहुन्छ। जुन घरमा जुन बाबुआमाले आफ्नो बच्चाहरूको लागि राम्रो सोच्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो घर अभियसली राम्रो हुन्छ। जुन घरमा बाबुआमाहरू अलिकति नेग्लिजेन्स गर्नुहुन्छ अथवा त्यो आफ्नै तरिकाले सोच्नुहुन्छ भने जसरी त्यो घर तहस नहस हुन्छ नि, राजनीतिक पार्टी पनि त्यही कुरा हो। जस्तो जतिखेर नेताहरूले आफ्नो स्वार्थमा लिप्त हुनुहुन्छ, आफूलाईमा सोच्नुहुन्छ भने देश तहस नहस हुने रहेछ। त्यस कारण जेनजी आन्दोलन भन्दै गर्दा हामीले कुनै एउटा युवकलाई गाली गरेर अथवा त्यसको विचारलाई मार्न खोज्ने भन्दा आफू सच्चिनुपर्छ भन्ने नेताहरूको आह्वान भएपछि अब जिल्लामा गइयो। तर मलाई टेक्निकल्ली के लाग्छ भने अहिले हजुरलाई म अहिले यो पूर्व पश्चिम राजमार्गमा राइड गर्दै गर्दा अहिले हजुरको दिउँसोको करिब 2:54, तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2:54 भएको छ साथीहरू। तर यतिखेर पनि हजुरको चाहिँ यहाँ घाम छैन, एकदम यो अब हेडलाइट बाल्नुपर्ने परिस्थिति छ। अब तराईको हालत, मैले शीतलहरको बारेमा धेरै कुराहरू सुनेको हो, पढेको हो, जहाँ घाम लाग्दैन अनि त्यसपछि हावा पनि चल्छ र जनजीवन तराईको अस्तव्यस्त हुन्छ भन्ने कुराहरू सुनेको। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डम्म टाढा यो चारैतिर ढुरी लागेको छ। भर्खरै मैले नेपालगञ्जबाट मेरो साथीहरूको फोन कल पाएको, अहिले पनि प्लेन फ्लाइट भएको छैन भन्नुहुन्छ। अब तराईमा यसरी धुम्म भएर शीतलहरले जनजीवन एकदमै प्रभावित छ। अनि हिमालमा त झन् अब हिउँ परेर जानै नसकिने, हिँड्नै सकिने अवस्था छ। अब यस अवस्थामा अब यो पहाडका केही जिल्लाहरूमा अलिकति यो पुस माघ महिनाको यो चिसोमा अलिकति हिन्डुल गर्न सहज भए तापनि अहिले वास्तवमै हाम्रो नेपालको जियोग्राफिक यो मोडलमा चाहिँ हामीले यो अधिवेशन अहिलेको लागि राइट टाइम थियो या थिएन त्यो बहसको विषय होला। अब आफ्ना यहाँ त के भने अब आफूलाई आफ्नो मान्छेहरूलाई मनपर्छ भने पर्छ, पर्दैन भने पर्दैन भने जस्तो। तर वास्तवमा यो राइट टाइम थिएन। यस अर्थमा महामन्त्रीज्यूहरूले जुन विशेष अधिवेशनको प्रसङ्ग चलाउनु भएको थियो त्यो वास्तवमा वैज्ञानिक विधिसम्मत थियो। चुनाव हुन्थ्यो, त्यसपछि अब जसलाई मन लाग्यो त्यो उहाँहरू अब भाग लिनुहुन्थ्यो, जित्नेले नेतृत्व गर्नुहुन्थ्यो। र त्यसपछि चाहिँ हामीले अलिकति समयपछि यो नियमित अधिवेशन अलि व्यवस्थित तरिकाले गरेका हुन्थ्यौँ भने यो काहिल लाग्दो अवस्था हुने थिएन। तर यो बिचमा धेरै बदमासीका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। अब नेता मात्रै हुन मन पराउनेहरूको आफ्नै कथा छन्। समाजको लागि लड्न, समाजलाई केही गर्छु भनेर एक पैसा कसैको नखाएर, एक कप चिया पनि नखाएर जीवनको यो देउरालीमा यसरी यात्रा गर्ने म जस्ता यात्रीहरूको पनि आफ्नै कथा छन्। यो सबै कुराहरू अब ईश्वरले देख्नु भएको छ साथीहरू। म यो कुरा भन्दै गर्दा म आफूलाई म सही अरू गलत भन्ने अधिकार मसँग छैन। सही र गलतको कुरा गर्दै गर्दाखेरि एउटा चोरलाई पनि जब उसले चोर्छ नि, उसले आफूलाई गलत गरेँ भनेर चोर्दैन, उसले आफूलाई ठिक गरे जस्तो लाग्छ, तर अरू मान्छेको आँखामा त्यो चोर भइरहेको हुन्छ। त्यसै गरी त्यसैले अब हामी राजनीति गर्ने कुरा भनौँ, सोसल एक्टिभिस्टहरू भनौँ अथवा विभिन्न पेसा व्यवसायमा रहेका मान्छेहरूले भनौँ, मलाई मेरो कुरा ठिक लाग्छ, मलाई म ठिक छु भन्ने मलाई लाग्छ, तर यदि सामाजिक काम गर्छौँ भने अरूलाई यति बेला मेरो कुरा कस्तो लागिरहेको छ भन्न सोच्न सक्नुपर्छ भन्ने लाग्छ। जे होस्, जिन्दगी चलिरहेको छ साथीहरू। यात्रामा हिँड्दै गर्दाखेरि थकाइ पनि लाग्यो, अलिकति भोक पनि लाग्यो। जङ्गलको यो बिचबाट तपाईँहरूलाई एउटा सानो यात्रा भ्लग बनाएर तपाईँहरूलाई अहिले ठ्याक्कै यति बेलाको अनुभूति सेयर गर्न मन लाग्यो। यस अर्थमा तपाईँसँग जोडिएको हुँ। तपाईँहरूलाई यो मेरो यात्रा, मेरो कर्म कस्तो लाग्छ, मैले ठिक गरेको छु भने ठिक भनिदिनु होला, बेठिक गरेको छु भने बेठिक भनिदिनु होला। जीवनको यो मोडमा आएर समाजलाई केही गर्छु, समाजको लागि केही गर्छु, विशेष गरी आउने पुस्ताको लागि एउटा बाटो बनाउँछु भन्ने म सुरेश चन्द यतिखेर तपाईँको गोरुसिङे आसपासमा आइपुगेको छु। धुम्म आकाश छ। सम्भव भएसम्म यात्रालाई अलिक परसम्म लिन कोसिस गरौँला, सकिएन भने अब कहाँ पुगिन्छ थाहा छैन। तर मैले तपाईँहरूलाई यो सानो भ्लग तपाईँहरूको लागि सेयर गरेँ। लाइक कमेन्टको आशा गरेको छु। फेरि भेटौँला है त मित्र। नमस्ते, बाई बाई, लभ you.